नागरिक उन्मुक्ति पार्टी सरकारमा जाने तर्खरमा प्रधानमन्त्री पुष्पकमल दाहालले थाले मन्त्री परिषद पुनर्गठन। अध्यक्ष जयप्रकाश गच्छेदारको निधनप्रति काङ्ग्रेस सभापति शेरबहादुर देउवाद्वारा दुःख व्यक्त। रोस्टममा उभिएर राजेन्द्र प्रसाद लिग्देलले च्याते भौतिक मन्त्रालयको बजेट विनियोजनको पुस्तिका। प्रधानमन्त्री प्रचण्ड भए आक्रोशित, बजेटमा पक्षपात भयो, पारित गर्ने दिन संसद बहिष्कार गर्छौं। भौतिक मन्त्रीलाई ज्ञानेन्द्र शाहीको प्रश्न, तपाई धनुषाको मन्त्री कि नेपालको? लिग्देलले संसदमै भौतिक मन्त्रालयको विनियोजन पत्र च्यातेपछि हंगामा, जथाभावी बजेट खर्च गरेर जनताको करको दुरुपयोग गरेको आरोप। प्रचण्डले बोलाए आकस्मिक बालुवाटारमा बैठक। गृहमन्त्री रवि लामिछानेको निलम्बन माग गरिएको रिट सर्वोच्चद्वारा हेर्न नमिल्नेमा मन्त्रीपरिषद पुनर्गठनको तयारीमा को को बन्दैछन् नयाँ मन्त्री, यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा। नेकपा एकीकृत समाजवादीभित्र पार्टी फुटको भाँड भैलो, झलनाथ खनाल पक्ष एमालेतिर फर्किने तर्खरमा माधव कुमार नेपाललाई उपेन्द्र यादवको सुझाव, तपाई पनि एमालेमै फर्किनुहोस्, आगामी निर्वाचनमा तपाईँको पार्टीको हरि बिजोग हुन्छ। र औद्योगिक क्रान्तिमा परेका देशका चुनौती सम्बोधन गर्न प्रधानमन्त्रीको आग्रह। चिनिया उच्च अधिकारी आज नेपाल भ्रमणमा आउँदै प्रतिनिधि सभा बैठकमा कसले के भन्यो? राष्ट्रपति फर्कन साथ नाउपा सरकारमा सहभागी हुने रञ्जिताको घोषणा। गृहमन्त्री रवि लामिछाने भन्छन्, सत्ता समीकरणमा कुनै समस्या आएको छैन, बाहिर हल्ला चले जस्तो छैन, तर सरकारमा रहेका दलहरू किन गर्दैछन् सरकारकै आलोचना? सरकारले पकेट ब्याङ्कबाट योजना छनौट गरेर बजेट ल्याएको योगेश भट्टराईको आरोप। बजेट अनुसार व्यापारिक घरानालाई कर छल्न सजिलो हुने देखिएको डा आर्जु राणाको भनाई। नयाँ चरणको आर्थिक सुधार कार्यक्रममा ध्यान दिन स्वर्णिम वाग्लेको आग्रह। वाममोर्चा भनेका दलहरू कता तितरबितर भए, संहिताले मुलुकलाई दुर्गतितिर लगेको चित्रबहादुर केसीको दाबी। रवि लामिछाने ठूला दलको निशानामा, रविलाई सकाए मात्रै राजनीतिक कोष अगाडि बढ्ने ओलीको धारणा। निरन्तर आएको वर्षासँगै ताप्लेजुङमा 6 जनाको मृत्यु, चट्टान लागेर पाल्पा र मकवानपुरमा 2 जनाको ज्यान गयो। पहिरो पन्छाएपछि पृथ्वी राजमार्ग पूर्ण सञ्चालन, पहिरोले मुगलिङ मलेखु सडक अवरुद्ध। र काठमाडौँमा आज बिहानदेखि भीषण वर्षा, यी प्रदेशमा पनि पर्दैछ पानी, सतर्कता अपनाउन मौसम विभागको आग्रह। यस्तो छ काठमाडौँ महानगरपालिकाले शैक्षिक क्षेत्रबारे लिएको नीति तथा कार्यक्रम। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रो समाचार अपडेट तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले सुदूरपश्चिममा केन्द्रीय अनुसन्धान अनुसार सरकार चलिरहेको र केन्द्रीय गठबन्धन अनुसार सङ्घीय सरकार चलिरहेको र सङ्घीय सरकारमा पनि पार्टी छिट्टै सहभागी हुने बताएका छन्। गृहनगर टिकापुर पुगेकी अध्यक्ष श्रेष्ठले पत्रकारसँग नाउपाबाट विजयी सुदूरपश्चिम प्रदेशसभाका 5 जना प्रदेशसभा सदस्य प्रतिपक्षमा धेरै दिन बस्नु नपर्ने उनको भनाइ छ। केन्द्रमा जुन गठबन्धन छ त्यसै अनुसार जानुपर्छ भन्ने पार्टीको स्पष्ट निर्देशन छ। सुदूरपश्चिम प्रदेशमा केन्द्रीय गठबन्धन अनुसारकै सरकार चलेको छ। हाम्रा मन्त्रीहरू हुनुहुन्छ, केही प्रदेशसभा सदस्य प्रतिपक्षमा बसिरहनु भएको छ। यो अवस्था धेरै दिन रहँदैन, उहाँहरू पनि सत्ता पक्षमै हुनुहुन्छ। सत्ता गठबन्धनमा भए पनि नाउपा सङ्घीय सरकार बाहिर छ। उनले अघिल्लो सरकारमा पार्टी सामेल रहेको तर गठबन्धन फेरिए पनि निरन्तर सरकार पक्षमै रहेको तर पार्टीका साथी बीचमा कुरा नमिलेर सरकार गठन हुँदा छुटेको बताएका छन्। उनका अनुसार पार्टी सरकारमा जाँदा एकजना मन्त्री र एकजना राज्य मन्त्री हुने सहमति भइसकेको जानकारी दिएका छन्। प्रधानमन्त्री प्रचण्डको विदेश भ्रमण, बजेट लगायतले सरकारमा सामेल हुन ढिलाइ भएको उनको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेल स्वदेश फर्किन साथै सरकारमा सामेल हुने उनले बताएका छन्। उनले नाउपा टुक्रिने कुनै पनि सम्भावना नरहेको दावी समेत गरिन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र बहादुर शाहीले धनुषा र झापामा भन्दा कम बजेट कर्णालीमा हालेको भन्दै भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठको आलोचना गरेका छन्। प्रतिनिधि सभाको आकस्मिक समयमा सांसद शाहीले समग्र प्रदेशमा भन्दा बढी बजेट दुई जिल्लामा परेको भन्दै उनको चर्को आलोचना गरेका हुन्। संसदमा र बजेटमा कर्णालीलाई अपमान गरेको भन्दै उनले कर्णालीलाई अपमान गर्ने भए पनि नेपाली भाषा संसदमा नबोल्न पनि चेतावनी दिएका छन्। भौतिक पूर्वाधार मन्त्रालयले धनुषामा 8 अर्ब 77 करोड र झापामा 6 अर्ब 70 करोड गरी 15 अर्ब 47 करोड रुपियाँ बजेट विनियोजन गर्दा समग्र कर्णाली प्रदेशमा 10 जिल्लालाई 7 अर्ब 37 करोड रुपियाँ विनियोजन गरेको बताएका छन्। उनले प्रश्न गरेका छन्, भौतिक पूर्वाधार मन्त्री झापा र धनुषाको मात्र हो कि नेपालको हो? यदि नेपालकै हो भने कर्णालीलाई विभेद किन गरेको? 2056 सालमा कर्णाली एमालेमय भएको र 2064मा माओवादीको लालकिल्ला भएको स्मरण गराउँदै उनले प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको पनि आलोचना गरेका छन्। ओलीको चर्को आलोचना गरेपछि त्यहाँको क्षेत्रफल र जनसङ्ख्याको विषयमा प्रवेश गरेपछि सभामुख देवराज घिमिरेले उनलाई बस्न भन्दै माइक काटिदिएका थिए। त्यसपछि पनि सांसद शाही र सभामुख घिमिरे बीच केही बेर संवाद चलेको थियो। सांसद शाहीलाई पछाडिबाट पार्टीका सांसद दीपक बहादुर सिंहले बस्न भनेपछि उनी बल्ल बसेका हुन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो पटक मन्त्री परिषद पुनर्गठन गरेको आज झण्डै 105 दिन पुगेको छ। पछिल्लो पटक प्रधानमन्त्री प्रचण्डले नेपाली काङ्ग्रेसको नेतृत्वको सत्ता गठबन्धन छोडेर एमाले सहित माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र जनता समाजवादी पार्टी जसपाको चार दलीय गठबन्धन बनाएका थिए। आफ्नो स्वार्थ पूर्तिका लागि जुनसुकै काम गर्न पनि पछाडि नहट्ने छवि बनाएका प्रधानमन्त्री प्रचण्डले आफ्नो तेस्रो कार्यकालको सुरुमै नयाँ उदायका रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई पनि सत्ताको स्वाद चखाउन सफल भए। पार्टीका सभापति समेत रहेका लामिछानेको त्यतिबेला गृहमन्त्री सहित संसदको पद सर्वोच्च अदालतले खाइदिएपछि रासपाले सत्ताको स्वाद 42 दिन मात्रै चाख्न पायो। तत्पश्चात उपनिर्वाचन मार्फत दोस्रो पटक जनताको प्रतिनिधित्व गर्दै सांसद भएका लामिछाने लामो समय सत्ताको स्वादबाट बाहिर बस्नु परेन। आफ्नो स्वार्थ पूर्तिकै लागि प्रधानमन्त्री प्रचण्डले लामिछाने नेतृत्वलाई दोस्रो पटक सत्ताको स्वाद चखाउन सफल भए। सत्ताबाट बाहिरिएको पीडाले रन्थनिएको काङ्ग्रेसले संसदमा अन्य दलमाथि आक्रमणको प्रयास गर्दा असफल भइने रणनीतिले रासोपालाई नै ताक्यो। त्यसका लागि छोटो समयमै काङ्ग्रेसले ल्यायो सहकारी प्रकरण। सरकार नै डगमगाउन सक्ने हैसियत भएको रासोपालाई समाउँदा सरकारलाई नै अप्ठ्यारो हुने दाउमा काङ्ग्रेसले संसददेखि सडकसम्म सहकारी प्रकरणमा आफूलाई फुल टाइमर बनायो र अन्तत काङ्ग्रेसकै माग अनुसार संसदीय छानबिन समिति बनाउन शीर्ष दलहरू सहमत भएर बाध्य भए। काङ्ग्रेस लामिछानेलाई सहकारी ठगी प्रकरणमा एउटा ठूलो दाग लगाउने आफ्नो योजनामा सफल भएको छ। सहकारी प्रकरणबाट भाग्दै आएका लामिछानेले सरकारमा गएको 100 दिनको उपलब्धि सार्वजनिक गर्न उनले आफ्नै मन्त्रालयमा गरिएको पत्रकार सम्मेलनमा पत्रकारको प्रश्नबाट भागे। उनले सो पत्रकार सम्मेलन आफ्नो 100 दिनको कामको विवरणमा नराम्रो केही पनि नगरेको र नियमित काम मात्रै गरेको जिकिर गरे। उनले आफूले सम्हालेको मन्त्रालय मात्र नभएर आफ्ना अन्य मन्त्रीले पनि राम्रो काम गरेको बारेमा आफू जानकार नरहेको, नराम्रो काम नगरेको बारे आफू जानकार नरहेको तर नराम्रो काम केही पनि नगरेको सही वाक्य दोहोऱ्याएका छन्। यही वाक्यांशले उनी अहिले आलोचित भइरहेका छन्। सभापतिले नै नराम्रो काम नगर्नु नै उपलब्धि हो भन्दै सत्ता सञ्चालनमा कमजोर देखिनुले नयाँ प्रतिको भरोसा टुट्दै गएको राजनीतिज्ञ बताउँछन्। काङ्ग्रेस र केही सञ्चार माध्यमका कारण लामिछाने सरकारमा सहभागी भएदेखि नै सहकारी प्रकरणले घेराबन्दीमा परेका थिए। न त उनले यसको कडा प्रतिवाद गरेर आफू निर्दोष छु भन्ने साबित गर्न सके, न संसदीय छानबिन समिति बन्नबाट रोक्न सके। संसदीय छानबिन समितिको मागबारे काङ्ग्रेसले प्रश्न उठाइरहँदा उनी बालकोट र बालुवाटारसम्म पुगेर गुहार मागे। यति मात्रै नभएर सोही प्रकरणमा आफ्नो बचाउका लागि उनी काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पनि भेट्न पुगेको रहस्यमय खुलेको छ। साझेदार एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डले भने उनको बचाउ गरेको जस्तो गरेर सत्ता समीकरणमा असर नपर्न उनको कमजोरीको मज्जाले फाइदा उठाए। सत्तामा लामिछाने यसरी प्रयोग भए कि जसबाट उनले न त जनताको पक्षमा काम गरेको देखाउन सके न त कुनै राम्रो राजनीतिक फाइदा उठाउन सके। उनी अहिले अध्यक्ष ओली र प्रधानमन्त्री प्रचण्डका कठपुतली जस्तै देखिन थालेको आरोप समेत लाग्न थालेको छ। चुनावताका आफ्नो घोषणापत्रमा भ्रष्टाचारका फाइल खोल्ने समेत लामिछानेले लेखेका थिए। ललिता निवास सरकारी जग्गा काण्ड, बाइबडी विमान खरिद काण्ड, कोभिड भ्याक्सिन खरिद काण्ड, यति ओम्नी काण्ड, बेटी पढाऊ बेटी बचाउका लागि साइकल खरिद काण्ड, प्रिन्टिङ प्रेस गरिदिएको 70 करोड रुपियाँ काण्ड, बुढीगण्डकी जलविद्युत आयोजना काण्डलाई विशेष प्राथमिकता दिने उनले उल्लेख गरेका थिए। अहिले देशको गृहमन्त्री रहेका लामिछाने आफ्नो घोषणापत्र नै बिर्सिएका छन्। त्यस्ता फाइलहरू खोलेर मार्ग प्रशस्त गरिदिएका निर्वर्तमान गृहमन्त्री नारायणकाजी श्रेष्ठको निरन्तरतासम्म पनि उनले पछ्याउन सकिरहेका छैनन्। उनले पटक पटक फाइल खोल्ने कुरा त गर्छन्, तर काम भने अहिलेसम्म पटक्कै गर्न सकेका छैनन्। सरकारमा गएको 100 दिनमा पनि उनले पहिलाका टेलिभिजन प्रस्तोता जस्तै बोल्नु बाहेक पटक्कै देखिन सक्ने काम गर्न नसक्दा जनतामा निराश झनै बढेको भन्दै कतिपय राजनीतिज्ञ खुलेरै बहस गर्न थालिसकेका छन्। उनकै विषयमा संसदीय छानबिन समिति मात्रै नभएर यति बेला सर्वोच्च सम्ममा यो पदमा बसिरहन अयोग्य भएको भन्दै रिटसम्म परेको छ। सर्वोच्च अदालतले उनीमाथि आरोप लागेका सहकारीका कागजात झिकाउन आदेश दिएर आजका लागि पेशी पनि तोकेको थियो, तर स्थगित भयो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार दायाँ बायाँ हुन नदिने रणनीति स्वरूप जनमत र नागरिक उन्मुक्ति पार्टीलाई भित्राउने तयारी गरिरहेका बेला अहिलेकै सत्तासीन दलहरूबीच तीव्र असन्तुष्ट देखिएको छ। सत्ता समीकरणभित्रको प्रमुख घटक नेकपा एमाले स्वयं असन्तुष्ट देखिँदैन भने अर्को घटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कुनै पनि बेला सरकार छाड्ने चेतावनी दिएको छ। सबैभन्दा बढी 8 मन्त्री सरकारमा पठाएको नेकपा एमाले नै सरकारप्रति सन्तुष्ट छैन। शनिबार बसेको संसदीय दलको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले देशलाई विकास गर्न एमाले सरकारमा गएको तर विकास नै नभएपछि सन्तोष मान्ने ठाउँ नरहेको टिप्पणी गरे। एमाले देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउन सरकारमा गएको हो, त्यही चिज हुँदैन भने सन्तोष कसरी मान्ने? ओलीले भने हामीले नै चलाइरहेका मन्त्रालयहरूको कस्तो छ स्थिति, त्यसमा कस्तो छ त्यसको विनियोजन, त्यो पनि हेर्नुपर्ने हुन्छ। यी सबै विषयहरूमा साथीहरूले खुलेर छलफल गर्नुहोस्। खास गरी आगामी आर्थिक वर्षको बजेट यता सरकारको नेतृत्व गरिरहेको माओवादीसँग एमाले आक्रोश हुँदै आएको छ। बजेटका सन्दर्भमा आफूहरूसँग छलफल नगरिएको र माओवादीको एकलौटी जस्तो देखिने बजेट आएको भन्दै सुरुदेखि नै एमाले नेताहरूले असन्तुष्ट पोखेका छन्। यद्यपि एमाले बजेट पास गर्न भने सघाउने स्पष्ट पारेको छ। वर्तमान सत्ता समीकरणको मेरुदण्डका रूपमा रहेको रासोपा पनि आफै रहेको सरकारप्रति सन्तुष्ट छैन। युवा तथा खेलकुद मन्त्री समेत रहेका रासोपा सांसद विराजभक्त श्रेष्ठले सरकार पुरातन शैलीमा चलेको आरोप लगाउँदै समर्थनबारे विचार गर्ने बेला आएको बताएका छन्। शनिबार रासोपा स्थापनाको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले सरकार पुरातन र कर्मकाण्ड हिसाबमै चलेको टिप्पणी मात्र गरेनन्, आफूहरू खल्तीमा राजीनामा पत्र बोकेर हिँडेको भन्दै त्यसमा मिति मात्र लेख्न बाँकी रहेको चेतावनी दिए। हामी अहिले सरकारमै छौँ, तर सत्ता अहिले पनि पुरातन शैलीमै कर्मकाण्डी हिसाबले उपस्थित नहुने गरी चलिराखेको छ। हामी दुई धारे तरबारका बीचमा चलिराखेका छौँ। केही चिजमा अनावश्यक अनधिकृत हिसाबले हामीलाई कुनै किसिमको सम्झौता गर्नु पर्यो भने त्यही दिन नै राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकारबाट बाहिर आउन तयार छौँ। हाम्रो राजीनामा पत्र मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेर हिँडेका छौँ। त्यसो त रासोपामा सुरुदेखि नै सरकारमा रहने नरहने भन्ने विषयमा दुई मत छ। रासोपाका कतिपय नेताहरूले पहिले सरकारमा जान नहुने मत राख्दै अझै निरन्तर रहने हो भने पार्टीले ठूलो क्षति बेहोर्नुपर्ने अवस्था आउने बताउँदै आएका छन्। एमाले र रासोपा मात्र नभई अर्को सत्तारूढ घटक एकीकृत समाजवादी झन कहिल्यै सन्तुष्ट नरहेको देखिन्छ। असन्तुष्ट एकमात्र प्रकट मात्र होइन, पार्टी अध्यक्ष माधव कुमार नेपाल भित्रभित्रै वैकल्पिक गठबन्धन बनाउन समेत लागि परेका छन्। यसरी सत्तारूढ दलहरूले नै चर्को असन्तुष्ट पोखेपछि वर्तमान प्रचण्ड सरकारको आयुबारे विभिन्न आशंका उत्पन्न भएको छ। सरकारको आयुबारे धावा बोल्नु प्रमुख प्रतिपक्षीको धर्म भए पनि संसद बाहिरकै कतिपय दलले समेत केही समयभित्रै सरकार भत्ताभुङ्ग हुन खाले टिप्पणी गर्न थालेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले सरकारमा सहभागी मान्छेहरूको कुरा सुन्दा केही समयपछि सरकार भत्ताभुङ्ग हुने हो कि भन्ने देखिएको बताएका छन्। सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रका उपमहासचिव गिरिराज मणि पोखरेल पनि साझेदार दलहरूको असन्तुष्ट स्वाभाविक ठान्छन्। संयुक्त सरकार भएकाले कसैलाई कुनै कुरामा चित्त नबुझ्नु स्वाभाविक भएको भन्दै त्यस्ता विषयमा छलफल गरेर जानुपर्ने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशभित्र भविष्य देख्ने वातावरण सिर्जना गर्नका लागि शिक्षा र व्यवस्थाको गुणस्तर अभिवृद्धि गर्नुपर्ने बताएका छन्। सोमबार कृषि तथा वन विज्ञान विश्वविद्यालयको चौथो दीक्षान्त समारोहमा उनले शैक्षिक गुणस्तर वृद्धि गरेर युवा पुस्तालाई स्वदेशमै अवसर छ भन्ने सन्देश प्रवाह गर्न निर्देशन दिएका हुन्। उनले भने, देशभित्रै भविष्य देख्ने सकारात्मक सोचका साथ आफ्नो माटोको सुगन्ध र मातृभूमिको माया सम्झेर आर्जित ज्ञान र सिप नेपालको दिगो विकासका लागि विश्वविद्यालयबाट प्राप्त ज्ञान सदुपयोग गर्नुहोस्। त्यसका निम्ति शिक्षा र व्यवस्थाको गुणस्तर अभिवृद्धिमा विशेष दिन चाहन्छु।
उनले कृषि विज्ञानमा भर्ना हुने विद्यार्थी र भेटनेरीमा आवेदन दिने विद्यार्थीको संख्या बढिरहेको तथा भेटनेरी विषयमा विद्यार्थी संख्या 100% बढाउने पहल भइरहेको जानकारी समेत गराएका छन्। उनले प्राविधिक विश्वविद्यालयहरूले अनुसन्धान मार्फत नवीकतम प्रविधिको विकास गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कार्यमा आफ्नो सम्पूर्ण क्षमता र साधन स्रोत खर्चिनुपर्नेमा जोड दिँदै विश्वविद्यालयका वैज्ञानिकहरूले भैँसीको बेमौसमी प्रजननको प्रविधि, गहुँको गर्मी सहन गर्न सक्ने जातको विकास लगायतका प्रविधि विकास गरेको प्रति खुसी व्यक्त गरेका छन्। विश्वविद्यालयले आवश्यकता अनुसार कलेज तथा कृषि विज्ञान केन्द्र विस्तार र सबलीकरणका लागि योजना निर्माण गरी त्यसको कार्यान्वयन हुने विश्वास लिएको भन्दै आवश्यक शिक्षक कर्मचारीको व्यवस्थापनका लागि विश्वविद्यालय प्रयत्नशील रहेको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रवि लामिछानेले अब सार्वजनिक रूपमा कम बोल्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको दोस्रो स्थापना दिवसका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले पार्टी सभापति समेत रहेका लामिछानेले आफूले रणनीति परिवर्तन गर्न लागेको बताएका छन्। अब स्ट्राटेजी चेन्ज गर्छु, अब म कम बोल्छु, आफूले धेरै बोल्ने भन्दा कामले धेरै बोलोस् भन्ने लागेर सकभर कम बोल्ने पक्षमा छु। लामिछाने भने बोली र मबीचको नाता दुईतिरे धार भएको तरबार जस्तो छ, कहिलेकाहीँ बोलीले बढी विवादमा पार्छ, त्यसैले यसलाई नियन्त्रण गर्ने सोचमा छु। उनले कार्यकर्तालाई पनि आफूले कम बोलोस् भन्ने लागिरहेको बताएका छन् भने अब कम बोलेर काम धेरै गर्ने गृहमन्त्री रवि लामिछानेको आश्वासन छ। रवि लामिछानेले देशमा केही पनि नराम्रो गर्नु नै अहिलेका लागि सबैभन्दा राम्रो विषय भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित स्वतन्त्र पार्टीको स्थापनाको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनले यस्तो बताए। उनले रासपासँग आम नागरिकहरूको ठूलो आशा रहेको भन्दै रासपाले सरकारमा गएको 100 दिनमा कुनै नराम्रो काम नगरेको दावी गरेका छन्। उनले आम नागरिकको मत लिएर सरकारमा गएको रासपाले कुनै पनि नराम्रो काम नगरेको बताएका छन्। उनले रासोपालाई देश बनाउने, नागरिकको स्तर सुधार्ने ठूलो कार्यभार रहेको बताए। उनले उपलब्धि नै भ्रष्टाचारीको ठूला फाइल खोल्नुलाई लिइरहेको बताएका छन्। उनले आफ्नो पार्टी सरकारमा पुगेपछि विधिको स्थापना गरेको ठोकुवा गरे। हामीसँग आशा र अपेक्षा यति धेरै गरिएको छ, मैले हिजो पनि भनेको थिएँ, यो देशमा केही पनि नराम्रो नगर्नु सबैभन्दा राम्रो गर्नु हो। आजको दिनमा नराम्रो केही पनि नगर्नु नै आफैमा राम्रो गर्ने अवस्था सिर्जना भएको बेलामा म गर्वका साथ भन्न सक्छु, तपाईँको मत लिएर गएको रासोपाले 100 दिनमा नराम्रो काम एउटा पनि गरेनौँ, तर नराम्रो नगर्दैमा पुग्ने दल हो र हामीमा त कत्रो भारी छ, कत्रो अपेक्षा छ, माछै माछाका कुरा छन् यहाँ, सबैभन्दा ठुलो त यहाँ माछा छ नि त, उपलब्धि के हो माछा भन्ने हामीले बनाएका छौँ। चिया पसलहरूमा पनि खै त 100 दिनमा भयो, खै त के भयो भन्ने छ। विधिको स्थापना गर्ने काम गरिएको छ, पछिसम्म काम लाग्ने काम गरेको छ। उप प्रधानमन्त्री समेत रहेका लामिछानेले पुराना राजनीतिक दलहरूसँग आफ्नो पार्टी मिलेर नगएको र रासपाका पदाधिकारी चिन्तित भएर लाग्नु नै पार्टी अगाडि बढ्नु रहेको स्पष्टीकरण दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टीलाई सङ्गठनको आवश्यकता भएको महसुस गरेको बताएका छन्। काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनाको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले पुरानो पार्टीका भद्दा नक्कल गर्ने नगर्ने कुरामा आफूहरू सचेत रहेको बताए। उनले पार्टीलाई कार्यकर्ता र सङ्गठन आवश्यक रहेको र यसको पछिल्लो उदाहरण इलाम र तनहुँमा देखिएको उल्लेख गरेका छन्। उनले सङ्गठन नहुँदा समुदायमा पुग्न कठिन भएको बताए। उनले भने पुरानो पार्टीका भद्दा नक्कल गर्न भएन भन्नेमा हामी सचेत छौँ। अब कार्यकर्ता नै चाहिँदैन, पिओरली मासबेस पार्टी हो भन्ने एउटा विचारधारा पनि नभएको होइन। यसैले पनि यी दुई एक्सट्रिमका बीचमा हामीले मिडल पार्ट बनाउनु पर्नेछ। सङ्गठन चाहिँदो रहेछ भन्ने कुरा काठमाडौँमा अलि सजिलो होला, तर अन्य जिल्लाहरूमा त्यो हामीले देखिसक्यौँ, तनहुँमै देख्यौँ, अस्ति सबैभन्दा पेचिलो किसिमले त इलाममा नै देख्यौँ। सङ्गठन नहुँदा हामीलाई पेनिट्रेट गर्न गाह्रो भयो। पातलो चुस्त संरचना हामीले कल्पना गर्नुपर्छ। उपसभापति वाग्लेले रासोपा अभियानको रूपमा अब अगाडि बढ्ने बताए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्लाको उत्तर पश्चिम क्षेत्रमा 4 जनाको ज्यान जाने गरी बाढी पहिरो गएको भोलिपल्ट शनिबार पूर्वी क्षेत्रमा सयौंलाई प्रभावित बनाएको छ। सिरिन्जोगा गाउँपालिका 6 मामाङखे र वडा नम्बर 8 याम्फुदिनका नागरिक बाढी पहिरोबाट प्रभावित भएको स्थानीयले बताएका छन्। वडा नम्बर 8 याम्फुदिनका वडाध्यक्ष कृष्ण गुरुङ आफू आफू, आफ्नो परिवार र आफू रहेको टोल पनि सुरक्षित नरहेको बताउँछन्। मेरो वडामा अहिले भोटे गाउँ बाहेक कुनै पनि टोल सुरक्षित देखिएन। गुरुङले भने, वर्षाले सबैतिर प्रभावित बनाएको छ र वडावासीहरूलाई सुरक्षित ठाउँ पहिचान गरेर बस्नुहोस् भनेर अनुरोध गरेको छु। वडाका धेरैले घरभन्दा बाहिर सुरक्षित ठाउँको खोजीमा रहेको र आफूले पनि त्यही अनुरोध गरिरहेको वडा अध्यक्षले बताए। घर मुनि र माथिबाट पहिरो आएपछि कञ्चनगङ्गा मावि छेउका पासाङ भोटे र पेम्पा भोटेको घरको सामान सार्ने काम भइराखेको छ। बाढी पहिरोबाट ताप्लेजुङ्गा अहिलेसम्म 5 जनाको मृत्यु भएको छ। उनका अनुसार पूर्णबहादुर वामो, एमबहादुर लिम्बू, बुद्धिमान लिम्बू, रमणबहादुर लिम्बू, रणवीर लिम्बूको घर उच्च जोखिममा छ। अहिले घरहरू धमाधम भत्किन थालेका छन् भने बाढी पहिरो रोकिएको छैन। यो क्षेत्रमा शनिबार बिहानै सशस्त्र प्रहरीको टोली परिचालन गरिएको छ। सशस्त्र प्रहरी बल कञ्चनजङ्घा गुल्मका गुल्मपति रबिन सिलवालका अनुसार बिहानै पठाइएको टोली सिरिजङ्गा गाउँपालिकाको केन्द्र तल्लोबाट अगाडि बढेको छ। जताततै सडक भत्किएको र बगाउँदै बनाउँदै जानुपर्दा टोलीलाई पुग्न समस्या भइरहेको बताए। दर्शकवृन्द, यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 400 केबीको तेस्रो ठुलो हेटौडा सब स्टेसन उद्घाटन गरेका छन्। नेपाल विद्युत प्राधिकरणले आयोजना गरेको एक कार्यक्रममा प्रधानमन्त्री दाहालले मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 थाना भर्याङमा 400 केबी निर्मित सो सब स्टेसन उद्घाटन गरेका हुन्। ग्यास इन्सुलेटेड प्रणाली GIS प्राविधिमा आधारित स्वचालित नेपालको तेस्रो ठुलो 400 केबी हेटौडा सब स्टेसन निर्माण सम्पन्न गरी गत शुक्रबारदेखि सञ्चालन चार्जमा ल्याइएको छ। त्यसैगरी नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजनाबाट थाना भर्याङमा नै 220 र 132 त्यसैगरी 11 केबी क्षमताका सब स्टेसन निर्माण सम्पन्न गरी गत शुक्रबारदेखि नै चार्ज गरिएको छ। मुलुकभित्रको पूर्व पश्चिम विद्युत आपूर्तिलाई भरपर्दो तथा गुणस्तरीय बनाउन र भारतसँगको विद्युत व्यापारका लागि निर्माण गरिएको GIS विद्युत प्रविधियुक्त स्वचालित ढल्के बगर मुलुककै पहिलो, इनरुवा दोस्रो र हेटौडा तेस्रो सब स्टेसन हो। हेटौडा सब स्टेसनको निर्माण सम्पन्न भइसके करिब 4000 मेगावाट विद्युत प्रवाह गर्न सक्ने पूर्वाधार संरचना तयार भएको छ। हेटौडा ढल्केबर इनरुवा 400 केबी प्रसारण लाइन आयोगका आयोजना निर्माण सम्पन्न भएपछि ढल्केबरबाट पूर्व पश्चिम 4000 मेगावाट विद्युत प्रवाह गर्न सकिने हुँदा आन्तरिक रूपमा विद्युत आपूर्ति थप सुदृढ हुने र भारतसँगको विद्युत व्यापार थप विस्तार हुने भएको छ। अमेरिकी सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन MCCबाट नुवाकोटको रातमाटेबाट निर्माण हुने 400 केबीको डबल सर्किट प्रसारण लाइन हेटौडा सब स्टेसनमा ल्याएर जोडिने भएको छ। यसका लागि हेटौडा सब स्टेसनमा आवश्यक पूर्वाधार संरचना निर्माण गरिसकिएको छ। राष्ट्रिय विद्युत विकास दशक कार्यक्रम अन्तर्गत सरकार र प्राधिकरणको संयुक्त लगानीमा हेटौडा ढल्केबर इनरुवा 400 केबी सब स्टेसन विस्तार गर्नका लागि सुरु गरिएको थियो। आयोजना अन्तर्गतका लागि 3वटै सब स्टेसन निर्माण सम्पन्न भएका छन्। हेटौडा 400 केबी सब स्टेसन निर्माणका लागि डिसेम्बर 2018मा ठेक्का सम्झौता गरिएको हो।